स्कुलमा त्यही भएर दिनभरि चाहिँ चलाइदियो।
यता पनि जाँदैछ, यता छोड्नु नि।
हो, उहाँबाटै गर्नु। म त अहिले आएँ, अब गरिहाल्छु म।
पत्रकार, पुरानो पत्रकार या सुनसरी इनरुवाको निकै चलेको पत्रकार हुनुहुन्छ इकबाल अहमद सर। पहिले नेपाल पत्रकार महासङ्घमा पनि अध्यक्षमा पटक पटक लडिराख्नु भएको थियो होइन सर?
पटक पटक लडेँ, त्यसपछि केन्द्रीय सदस्य भएँ। आदरणीय पत्रकार साथीहरूले
हजुर
अवसर दिनुभयो।
हजुर
अब चाहिँ आफ्नो 30 वर्ष पत्रकारिता जीवनलाई श्रम संस्कृति पार्टीको माध्यमबाट देश र देशका लागि दिने तयारीमा छु र सोही क्रममा आज यहाँ धरानस्थित चिन्ने डाँडा आदरणीय श्रम अभियानका अभियन्ता, हाम्रा अभिभावक, हाम्रा प्रेरणाका स्रोत हर्कराज राई साम्पाङ ज्यूबाट आज सदस्यता थाप्न पनि म आएको छु र मैले आशा र विश्वास लिएको छु उहाँले मलाई हौसलाका साथ मलाई यस अभियानमा समावेश गराउनुहुन्छ र म यो अभियानमा मनले तनले लागेर देश बनाउने, देश निर्माण गर्ने दिशातर्फ म अग्रसर भएर काम गर्छु।
हजुर हजुर। जस अब प्रवेशै गर्ने पार्टी नै भनेर प्रवेश गर्ने भनेर आउनुभएको छ।
अब यसो हो, सङ्गठन चाहिन्छ र सङ्गठनमा प्रवेश गरेर एउटा परिवार भएर केही अनुभवहरू पनि मैले बटुल्नु छ, केही सिकाइ पनि मैले सिक्नु छ र सोही अनुसार मैले काम गर्नको लागि पनि सङ्गठन प्रवेश गर्नुपर्छ।
जस्तै यहाँ त यो श्रम संस्कृति पार्टीमा त के भन्छ अरे, पत्रकारिता छाडेर मात्रै यतातिर आउने, प्रवेश गराउने भन्ने उहाँको त्यो खालको चलन पहिलेदेखि नै उहाँ बोल्दै पनि आउनु भएको छ। के छ सर, अब पत्रकारिता छोडेर यतातिर लाग्ने भनेर चाहिँ के छ सर?
मलाई के लाग्छ भने पत्रकारिता पनि देश र समाजकै लागि हो र श्रम संस्कृति पार्टीको जुन यो अभियान छ, जबसम्म श्रम गरिँदैन तबसम्म राष्ट्र बन्दैन, राष्ट्र बनेन भने जनता पनि बन्दैन। समाजलाई ऐनाका रूपमा पत्रकारितालाई बुझिन्छ र देखिन्छ र यदि श्रम संस्कृति पार्टीमा म आबद्ध भइरहँदा, मैले श्रम गरिरहँदा मेरो पत्रकारिता पेसाले कुनै अवरोध गर्छ भने म 30 वर्ष भइसक्यो आज मैले पत्रकारिता गरेको, अनुभव बटुलिसकेको छु। म त्यहाँबाट विश्राम पनि लिन सक्छु।
विश्राम लिएर यतै प्रवेश गरेर सुनसरीको 2 नम्बर 3 नम्बर 2 नम्बर होइन सर, 2 नम्बर क्षेत्र हेर्ने भन्ने हिसाबले।
2 नम्बर, 2 नम्बर। होइन, अब सङ्गठनले जे जिम्मेवारी दिन्छ इमान्दारी साथ गर्ने हो। अब पदै दिनुपर्छ भन्ने छैन, काम गर्ने हो। यो संस्था, यो पार्टी भनेको काम गर्नेहरूको पार्टी हो। यो मैले मजा राम्ररी बुझेको छु, काम गर्छु। अब काम गर्नलाई कुनै पदै चाहिँ चाहिँदैन।
सर अहिले अब काम पनि यहाँ भइरहेछ, सरले पनि यहाँ यसो कामसाम गर्नुपर्छ र अघि हातै।
मैले गरेँ आज वास्तवमा श्रम गर्नुपर्छ र यहाँ आएर यो एउटा पवित्र भूमिमा आएर मैले पनि केही बेलसा उठाएर श्रम गर्न पाउँदा म आफूलाई एकदम गौरवान्वित ठानेको छु र म अब चाहन्छु मेरो बाँकीको जीवनमा मेरो जीवन यसरी नै श्रममा जाओस्।
अब तपाईँ त एउटा पत्रकारिता क्षेत्रबाट हुनुहुन्छ, अहिले यो सुकुम्बासीको विषयमा जोरदार रूपमा यता सांसदज्यूले त कुरा उठाइराखेको अवस्था छ। बालेन सरकारले कस्तो गर्यो के छ तपाईँले यसो नजरअन्दाज गर्दाखेरि पत्रकारिता क्षेत्रबाट हेर्दाखेरि?
यो चाहिँ हेर्नुहोस्, अलिकति चुक भएको छ राज्य पक्षसँग। विस्थापन अघि व्यवस्थापन आवश्यक छ। हामीले कसै केहीलाई विस्थापन गर्दा त्यसअघि त्यो विस्थापितलाई कसरी व्यवस्थापन गर्ने, त्यो नगरिकन विस्थापन यो अलिक वैज्ञानिक पनि हुँदैन, यो अवैज्ञानिक हो। यसमाथि राज्य चुके आज, सरकार चुके आज। सरकारले सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर जग्गा खाली गराउनुपर्छ, किनभने ती सुकुम्बासी पनि त राज्यकै नागरिक हुन् नि, उनीहरूले पनि त कर तिरेका छन् नि, उनीहरू पनि त आम मतदाता हो नि। अब एउटा नागरिकलाई के अरे स्थापित नगरिकन, व्यवस्थापन नगरिकन तपाईँ विस्थापित गर्नुहुन्छ भने त्यो त मलाई लाग्छ त्यो अपराध हो। त्यसो अपराध गर्नुहुन्न। म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु, पहिला स्थापित गरौँ, त्यसपछि विस्थापित गरौँ।
त्यसमा पनि दुईवटा कुरो निस्केको छ। एउटा त कस्तो अरे त्यहाँनिर हुकुमबासी भनेर जुन किसिमको एउटा मिडियामा पनि आइरहेछ र त्यहाँ वास्तविक सुकुम्बासी नै रहेछन् र त्यहाँ धेरैजसो चाहिँ हुकुमबासीको राज छ भनेर मिडियाले फुकिराखेको अवस्था छ।
खासमा अब काठमाडौँको विषयमा अरूतिर त अब
होइन, राजधानी काठमाडौँमा यहाँले ठिकै भन्नुभयो, सुकुम्बासीहरूको आडमा केही त्यहाँनिर हुकुमवासीहरू पनि एलानी जग्गा कब्जाएर बसेका छन्, यसलाई नकार्न सकिन्न। तर ती हुकुमवासीहरूकै कारण आज वास्तविक सुकुम्बासी जो छन् विस्थापित हुने स्थिति छ नि त। साना साना बालबच्चाहरू, नानीहरू आज घरबार विहीन भएर टुरो जीवनयापन गरेका छन्। यद्यपि सरकारले वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गरेको मैले पछिल्लो समय सुने होइन, त्यही काम के अरे विस्थापन गर्नु अघि नै राज्यले गरेर स्थापित गरेर अनि त्यो भत्काउने प्रक्रिया अगाडि बढाएको भए धेरै राम्रो हुन्थ्यो। यद्यपि राज्यले नक्कली सुकुम्बासी जो छन् सुकुम्बासी भनेर एलानी जग्गाहरू हडपेर कब्जा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको हकमा चाहिँ राज्यले एउटा राम्रै यो अभियान उठाएको छ। तर वास्तविक सुकुम्बासीहरूलाई राज्यले स्थापित गर्नुपर्छ, उहाँहरूलाई हामीले घरबारविहीन टुरो बनाउनु मिल्दैन।
भनेपछि अहिले यो हाम्रो सांसद हर्क साम्पाङज्यूले जुन अहिले कदम चालिराख्नु भएको छ, विरोधका स्वरहरू निकालिराख्नु भएको छ, ठिक छ भन्न खोज्नु।
एकदम आदरणीय हाम्रो नेता मान्य हर्कराज राई साम्पाङज्यूले जुन स्टेटमेन्टहरू दिइरहनु भएको छ यो प्रसङ्गमा 100% जायज प्रसङ्ग, जायज उहाँका भनाइहरू छन्। म मात्र होइन, म जस्ता हजारौँ युवाहरू, हजारौँ नेपाली नागरिकहरू उहाँका भनाइसँग 100% हामी सहमत छौँ। वास्तवमा पहिला स्थापित गर्ने हो, त्यसपछि मात्र विस्थापनको प्रक्रिया अगाडि गर्नु पर्थ्यो, जसमा सरकार चुकेको छ।
जस्तो यस पछाडि त अब त्यो जुन विस्थापितहरू वास्तविक सुकुम्बासीहरूलाई चाहिँ एउटा पहिचान गरेर हामी व्यवस्थापन गर्छौँ भनिराखेको अवस्था पनि छ सरकारले, त्यसले त पछि राम्रै सन्देश दिन्छ होला नि त सर।
बिल्कुल बिल्कुल, यो के छ भने अहिले अलिकति समस्या चाहिँ भएको छ होइन, तर यसले दीर्घकालीन रूपमा पछि सुकुम्बासीको हकमा चाहिँ राम्रै केही राज्यले केही व्यवस्थापन गर्ला भन्ने कुरा म पूर्ण विश्वस्त छु। पछिल्लो समय सरकारका प्रतिनिधिज्यूहरूले पनि हामी के अरे सुकुम विस्थापित हुनुभएका सुकुम्बासीहरूको हकमा दीर्घकालीन योजना ल्याएर हामी स्थापित गर्छौँ भन्ने उहाँहरूले वचनबद्धता पनि दिनुभएको छ र म पूर्ण विश्वस्त छु। किनभने राज्यका नागरिक हुन्, राज्यको नागरिकलाई सम्बोधन गर्नैपर्छ। राज्यले सम्बोधन गरिएन भने आखिरमा ऊ सुकुम्बासी ती राज्यका नागरिक कहाँ जाने, उहाँको पनि त घर नि हो। त्यसकारण राज्यले यसमा गम्भीरतापूर्वक स्थापना गर्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
जस्तो पहिलेका दलहरूले पनि हामी सुकुम्बासीलाई धनी पूर्जा बाँड्छौँ अथवा ठिक ढङ्गले व्यवस्थित गर्छौँ भनेर त पहिले पनि भोट त मागेकै हो, पटक पटक भरोसो भो मागेको भन्ने कतिपय सुकुम्बासीहरूको चाहिँ त्यो मत पनि छ होइन, त्यो मत त्यो किसिमले नै व्यक्त गरिरहेछन् र कतिपय खुसी पनि छन्, किनभने हामी वास्तविक सुकुम्बासी चाहिँ ठिक ठाउँमा अब आउने भयौँ। राज्यले कम्तीमा दसैँ धुर भए पनि बिसै धुर भए पनि जति हुन्छ व्यवस्थापन गरेर हाम्रो नाममा पारिदियो भने त हामी यहाँको वास्तविक सुकुम्बासी किन भन्नु पर्यो, हामी पनि सबै नागरिक सोचेर हो भन्ने होइन।
यो बितेका 30 वर्ष 32 वर्षमा जुन किसिमको सरकारहरू आए, विभिन्न राजनीतिक दललाई जनताले जन्म दिएर आफ्ना लागि काम गर्नका निम्ति सरकारमा पठाए, तर कतिपय यस्ता आवश्यक जनतालाई अत्यावश्यक गतिविधिहरूप्रति सरकार, विगतका सरकारहरू गम्भीर बनेनन्। यदि गम्भीर बनिदिएको भए तपाईँलाई देशमा पटक पटक आन्दोलन नै हुँदैन थियो, सत्ता परिवर्तनका विषयहरू नै सडकमा आउँदैन थिए नि। तर नागरिकले खोजेको, नागरिकले रुचाएको, नागरिकका आवश्यकताहरूलाई पूर्ति गर्न विगतका सरकारहरू कतै न कतै चुकेका छन्। त्यसकै उपज हो तपाईँलाई जेनेरेसन जेडको आन्दोलन, त्यस अघिको मधेस आन्दोलन, किसानको आन्दोलनहरू आयो। त्यसकारण सरकार, विगतका सरकारहरूसँग केही मात्रामा चुक भएको छ र विश्वास गरौँ, आशा गरौँ अहिलेको जुन यो परिवर्तित सरकार छ होइन, यो सरकारले विगतका दिनहरूमा जे त्रुटिहरू विगतका सरकारहरूबाट भएको छ ती त्रुटिहरूलाई सच्याएर जनमुखी र जनताका पक्षमा अभियानहरू, कामहरूलाई अगाडि ल्याउँछन्, जनमुखी ऐन नियम कानुनहरूको निर्माण गर्छन् भन्ने कुरा म विश्वस्त छु र उहाँहरूले गर्नुहुन्छ भन्ने जुन अहिले लक्षण पनि देखिरहेको छु।
हवस् इक्वाल सर, धन्यवाद।
धन्यवाद यहाँलाई।
हवस्। हाम्रो पत्रकार इक्वाल अहमद सर पनि धमाधम धमाधम यसरी बेल्चा हनाइराख्नु भएको छ। ल।
कति वर्ष पछाडि काम गरिँदैछ सर यो?
अब यही गरिने हो, निरन्तर गर्ने यही हो, वास्तव काम नै यही हो क्या।
हजुर, पहिले त गर्नु भएन होला, कति वर्ष गर्नु?
पहिला छैन, अब गर्ने, अब काम गर्ने।
श्रम गर्न कति गाह्रो हुँदो रहेछ।
गाह्रो छ, गाह्रो छ, तर आवश्यक छ, जरुरी छ यो।
हाम्रो अब सर प्रवेश गर्दाखेरि के छ, यो काङ्ग्रेस निकट हाम्रो प्रेस युनियनको हुनुहुन्थ्यो होइन?
तर प्रेस युनियन शुभेच्छुक सङ्गठन हो, कुनै दल निकट होइन।
हजुर हजुर।
र
पहिले दलमा चाहिँ कुनमा हुनुहुन्थ्यो सर अब?
यो श्रम संस्कृति पार्टी मलाई लाग्छ यो देश बनाउने एउटा पार्टी हो।
हजुर हजुर
उसमा आउन दल सल गराउन केही चाहिँदैन, काम गर्ने मान्छे आउने हो। र काम बिना देश बन्दैन।
हजुर।
यो कुरो हामीलाई हाम्रो आदरणीय नेता श्रमपिता आदरणीय माननीय हर्क साम्पाङजीले सबैलाई सिकाइसक्नु भएको छ, म पनि सिकेको छु। त्यही भएर प्रेरित भएर म काम गर्दैछु, काम गर्ने हो।
भनेपछि अब पहिले पार्टीमा त प्रायः जसो सबै नयाँमा भन्दा पनि पुरानोमा त आबद्ध त सबै थिए। विशेष भन्नुपर्दाखेरि अब के काङ्ग्रेस निकटै भन्नु पऱ्यो भने काङ्ग्रेसैमा आबद्ध
हेर्नुहोस्, मेरो आजसम्मको मितिमा हिजोसम्म कुनै पनि दलमा म आबद्ध थिइनँ, सदस्यता पनि लिएको छैन। अलिकति मनले हृदयले श्रम संस्कृति पार्टी तर्फ अब सदस्यता लिएर अब आबद्ध हुने हो, काम गर्ने हो।
आस्था त थियो नि त, भोट त अब पुरानोलाई धेरैले पत्रकारले नै हाले। ल हवस्, ल इक्बाल सर। र यसरी हाम्रो पत्रकार इकबाल अहमद इनोरादेखि आएर पनि यसरी धमाधम काम गर्दै गरेको अवस्था र यता यसरी बेल्चा चलि नै राखेको छ र यहाँ घुम्न आउने पर्यटकहरूलाई पनि यसरी निकै जाँगरिलो तरिकाले।
ल फाल्ने ल। खै भिडियो बनाएको त हामीले काम गरेको खै, अनि भिडियो किन नबनाएको त हामीले काम गरेको?
अब मलाई चाहिँ फेरि प्रदेश स्तरमा चाहिँ नि जो पार्टीमा आउँछन् ल्याउने नेता धेरै सहयोग गरेको छु।
हुन्छ, मलाई जे जिम्मेवारी दिनुहुन्छ म इमान्दारीको साथ गर्छु, काम गर्छु म काम
त्यो भएकोले गर्दाखेरि अनि मैले चाहिँ सबै अब यो प्रदेशभरिकोलाई कहाँ के कसो छ ल्याउने, उहाँसँग जोडाउने, उहाँको चाहिँ अब धेरै कुरा बात हुँदैन, कामतिर लागिहाल्नु होइन।
हुँदैन, काम हो,
अब तपाईँको इन्ट्रेस्ट मैले बुझेँ, अब उहाँ फेरि भोलि गइहाल्नुहुन्छ, अनि फेरि अब कति समय लाग्छ काठमाडौँ होइन, फेरि आउनुहुन्छ।
गइहाल्नु।
त्यो कुरो हुँदाखेरि अब तपाईँ प्रदेशकोमा गएर काम गर्ने हो नि त, तपाईँहरू को को आउनुहुन्छ एउटा मलाई लिस्ट बनाइदिनु पर्यो
हजुर, उताबाट थुप्रै आउँछन्।
हो। त्यो गरेर उहाँ अर्कोपल्ट आउनु चाहिँ सबै आएर एकैचोटि पार्टी प्रवेश गरायो भने अझ राम्रो हुन्छ नि। उहाँकै हातबाट गर्नुहुन्छ पार्टी प्रवेश?
हो, हुन्छ, उहाँबाटै गर्नु।
के गर्नुहुन्छ अब अहिले गर्नुहुन्छ?
म त अहिले आएँ, अब गरिहाल्छु म।
यो हाम्रो सचिव नभएर क्या त्यो सचिव कहाँ हो सचिवले?
आफू त चाहिँ गर के। ल ल ल ल
ल मर्निङ।
के छ अरे?
अनि भरे कम्ता मिठो हुँदैन भात त, चटपटे चाहिँदैन, भात गइहाल्छ बासी भात पनि।
भसाउनु गाह्रो भन्छ यस्तो घुँडाले क्या, यस्तो यस्तो गरेर होइन होइन।
बहिनी बहिनी खिच्दा खिच्दा स्टोरेज फुल भयो त, आउँछ। ए
म चाहिँ 10वटा स्किलमा भिजाइदिन्छ चलाउँछु कि, त्यही भएर दिनभरि चाहिँ चलाइदिन्छु म।
यता पनि जाँदैछ, यता छोडेर गइरहेछ।
हेर्नु त यस्तो छ नि, यस्तो होइन, घुँडाले घुम्छ कि,
यो मेरो
ए
घुँडाले ठेलिहाल्छ। अनि यसो तान्यो, यसो निकाल्यो,
स्ट्यान्ड उठाइदिन्छ।
अब हाम्रो संस्कृतिले सरकार चलायो भने एसएससी गर्ने मान्छेले
गर्ने होइन, यता हेर्नु, यहाँ राख्नु।
गैँती जम्पल चाहिँ पुरा चलाउन जान्ने हुनु पर्यो।
हो,
मान्यज्यू,
त्यही भएर सिक्ने भनेको नेक्स्ट टाइमको लागि।
तिम्रो स्टोरेज फुल भयो अब। श्रम संस्कृतिको सरकार आउँदा
कति नम्बर हो र? त्यहाँ हाजिर गर्नु न।
तपाईँलाई एउटा अनुरोध छ, यहाँ काम गर्ने र नगर्ने पनि
एकदम सही कुरा गर्नुभयो तपाईँले। यो आयो भयो आफ्नो गयो, नत्र भने नआऊ यहाँ। आफ्नै उसको लागि मात्रै, कन्टेन्टकै लागि मात्रै चाहिँ, कन्टेन्ट भेला पारेर गयो।
केस बनाइरहेका यो त डोजर चलाउँदा यसो हुने हो कि, तर हजुर होइन, त्यो डोजरले गरिहाल्छ गर्ने हो। भाइब्रेसनले बिग्रिन्छ।
यहाँनिर हामीले पनि जम्मा पारौँ होला हौ नि।
श्रम संस्कृति पार्टीको सरकार बन्दा चाहिँ कमसेकम बेल्चा गैँती त सबैले चलाउन जान्ने हुनु पर्यो।
साह्रै धेरै होइन, सक्ने गरी मात्रै।
एसएससी दिने विद्यार्थीहरूले।
यो तपाईँको यहाँ नजिक भयो कि यतिको मात्रै गर्नु।
तपाईँ आइपुग्यो।
ल वक्ताज्यू,
खेल्दै खेल्दै हामी त खेल्दै खेल्दै पानी लिएर खाइहाल्छौँ। अब यो खेल्दा खेल्दै बनाउनु
अब नाच्नु बाँकी नै छ।
खेल्दै।